निजामती कर्मचारी मैत्री संघीय निजामती सेवा ऐन जारी गर्न माग गर्दै देशभरका कर्मचारीहरूले कालो पट्टी बाँधेर अनिश्चितकालीन आन्दोलन थालेका छन्। संयुक्त राष्ट्रिय ट्रेड युनियन सञ्जाल आन्दोलन निर्देशक समितिको अगुवाईमा कर्मचारीहरूले आजदेखि अनिश्चितकालीन आन्दोलन थालेका हुन्। निर्देशक समितिमा नेकपा एमाले निकट नेपाल कर्मचारी संगठन, नेपाली कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन, माओवादी केन्द्रीय निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत समाजवादी निकट एकीकृत सरकारी कर्मचारी संगठन तथा स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठन र नेपाल मधेसी निजामती कर्मचारी मञ्च आबद्ध छन्। यो निर्देशक समितिको जेठ 20 गतेको बैठकले संघीय निजामती सेवा ऐन प्राप्तिका लागि आन्दोलनका कार्यक्रममा तय गरेका थिए। अम्बादक भट्टको अध्यक्षतामा बसेको सो बैठकले जेठ 25 गतेदेखि अर्को निर्णय नभएसम्म देशभरका सबै राष्ट्रसेवक कर्मचारीहरूले कालोपट्टी बाँधेर सेवा प्रवाह गर्ने निर्णय गरेका थिए। सोही निर्णय अनुसार आजदेखि देशभरका कर्मचारीहरूले कालोपट्टी बाँधेर सेवा प्रवाह गरिरहेको नेपाल निजामती कर्मचारी संगठनका महासचिव आरसी अधिकारीले बताए। फाइनेन्सियल टास्क फोर्सको ग्रेड लिस्टमा मुलुकलाई बाहिर निकाल्नका लागि भन्दै भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशक एक सातामै संशोधन भएको छ। संशोधित व्यवस्था अनुसार अब घर जग्गा कारोबारमा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट चाहिने छैन। बैंक स्टेटमेन्ट सम्बन्धी व्यवस्था नै निर्देशनबाट हटाइएको छ। खरिदकर्ता, बिक्रीकर्ता तथा एजेन्ट कम्पनीका सञ्चालनले अनिवार्य रूपमा केवाईसी फारम भर्नुपर्ने व्यवस्था पनि निर्देशकले हटाएको छ। यसअघि घर जग्गा खरिद बिक्री कारोबार गर्दा सूचक संस्थाले खरिदकर्ताको बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा कारोबार बराबर रकममा जम्मा भएको प्रमाण लिखित साथ संलग्न गर्नुपर्ने व्यवस्था थियो। दाङमा बस दुर्घटना हुँदा 25 जना भन्दा धेरै घाइते भएका छन्। आइतबार बिहान करिब 11 बजे तुलसीपुर उपमहानगरपालिका 13 बरियामा ना 1 ख 4001 नम्बरको बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिए। दगीशरणको गोल्टागुरीबाट तुलसीपुरतर्फ आउँदै गरेको बस बखरिया ओह्रालोमा सडकबाट झन्डै 5 मिटर तल खसेर दुर्घटना भएको हो। घाइतेलाई उपचारको लागि राप्ती प्रादेशिक अस्पतालमा लगिएको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको घटनास्थलमा रहेका प्रहरीले जानकारी दिएका छन्। नागढुङ्गा नौबिसे सडक खण्डमा सोमबारदेखि थप 5 दिन बन्द हुने भएको छ। सडक मर्मत तथा सुधार कार्य जारी रहेकाले जेठ 26 गतेदेखि 30 गतेसम्म दिउँसो 4.5 घण्टा सडक बन्द गर्ने नागढुङ्गा मुगलिन सडक योजनाले जनाएको छ। आयोजनाले जारी गरेको सूचनामा लेखिएको अनुसार जेठ 26 गतेदेखि 30 गतेसम्म बिहान 10:30 बजेदेखि 3 बजेसम्म सडक बन्द हुनेछ। सो अवधिमा साना तथा मझौला गाडीहरूका लागि सीतापाइला रामकोट धार्के सडक र सामाखुसी टोखा छहरे त्रिशुली विदुर गल्छी सडक विकल्पको रूपमा प्रयोग गर्न सकिने सूचनामा उल्लेख छ। सप्तकोशीमा बेपत्ता भएका सशस्त्र प्रहरी बलका गोताखोर सुरज साउदको शव फेला परेको छ। आइतबार बिहान कोशी ब्यारेकको 55 नम्बर ढोका नजिकैबाट गोताखोर साउदको शव फेला परेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। कुरिन्टार स्थित विपद व्यवस्थापन तालिम शिक्षालयबाट खटिएका गोताखोर डीएसपी पुरुषोत्तम भण्डारीको नेतृत्वको टोलीले शव निकालेको हो। उनको खोजीमा आइतबार बिहानदेखि 3 जना डीएसपीको कमान्डमा 11 जना गोताखोर सहित 65 जना परिचालन भएका थिए। साउदसँगै बेपत्ता भएका हरदेव राजवंशीको शव शुक्रबार फेला परेको थियो। डीएसपी थापाको अनुसार हरदेवको शव घटनास्थलबाट करिब 3 किलोमिटर दक्षिणमा फेला परेको थियो। बिहिबार दिउँसो सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 स्थित कोशी नदीमा मनसुनजन्य विपदको पूर्व तयारी स्वरूप प्रदेश स्तरीय विपद सिमुलेसन अभ्यास क्रममा सशस्त्र प्रहरीका 2 गोताखोर सुरज साउद र हरदेव राजवंशी बेपत्ता भएका थिए। अमेरिकाले एकै पटकमा अहिलेसम्मकै धेरै नेपालीलाई डिपोर्ट गरेको छ। त्यसरी डिपोर्ट गरिएकाहरूलाई आइतबार अमेरिकाले चार्टर्ड विमान मार्फत काठमाडौँ ल्याएर छाड्दैछ। त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयका प्रवक्ता अञ्जन नेउपानेको अनुसार डिपोर्ट गरिएको नेपाली लिएर दिउँसो अमेरिकी चार्टर विमान काठमाडौँ आउँदैछ। डिपोर्ट गरिएको बारे दूतावास मार्फत एक साता अगाडि नै जानकारी आएको नेउपानेले बताए। त्यसरी रिपोर्ट गरिएकाहरूलाई अध्यागमनले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोलाई जिम्मा लगाएको छ। ब्युरोले उनीहरूलाई कसरी अमेरिका पुगे, दलालहरूबाट लगिएको पीडितहरू पनि हुन सक्ने बारे सोधपुछ र परामर्श गर्छ। ब्युरोका प्रवक्ता एसएसपी नरेन्द्र कुँवरले 48 जना नेपालीहरूलाई डिपोर्ट भएर फर्किन लागेको जानकारी प्राप्त भएको बताए। नेपालमा पहिलो पटक पारलैङ्गिक ट्रान्सजेन्डर व्यक्तिको लिङ्ग परिवर्तन शल्यक्रिया सेक्स चेन्ज अपरेसन गरिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षा अस्पतालले आइतबार पत्रकार सम्मेलन गरी नेपालमै पहिलोचोटि sex change operation male to female सम्पन्न गरिएको जानकारी दिएको हो। अस्पतालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डरमा गरिएको चेन्ज अपरेसनमा पुरुषको लिङ्गको तन्तुहरूलाई चाहिने मात्रामा उपयोग गरेर महिलाको जननेन्द्रिय अङ्गको पुनर्निर्माण गरियो र यसले सो व्यक्तिलाई आफूले चाहेको लैङ्गिक पहिचान प्राप्त गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ। शिक्षक अस्पतालका अनुसार अस्पतालको प्लास्टिक सर्जरी विभागले यही जेठ 12 देखि 15 गतेसम्म ट्रान्सजेन्डर समुदायका लागि विभिन्न प्रकारका सर्जरी गरेको थियो। त्यसै क्रममा देशकै पहिलो पटक ट्रान्सजेन्डर व्यक्तिको सेक्स चेन्ज अपरेसन पनि सफल भएको हो। आइतबार सुनचाँदीको भाव घटेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार स्थिर रहेको सुनचाँदीको भाव यस दिन प्रति तोला 3000 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,90,700 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,93,700 रुपियाँमा कारोबार भएको थियो।